एसियन राजमार्गको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। एसियन हाइवे राजमार्ग निर्माण कार्यमा उल्लेखनीय प्रगति भएको छ। हालसम्म 10.5% भौतिक प्रगति भएको छ, जस अन्तर्गत विशेष गरी पुल र कलभर्ट निर्माणलाई प्राथमिकता दिएको छ। पूर्वी खण्ड अन्तर्गत काँकडभिट्टाबाट सीतापुरीसम्मको 45 किलोमिटर क्षेत्रमा रहेका पुल र कलभर्ट निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। आयोजना प्रमुख सुनिल बाबु पन्तका अनुसार एसियन हाइवेलाई पूर्वी र पश्चिमी खण्डमा विभाजन गरी निर्माण कार्य भइरहेको छ। पूर्वी खण्डमा पर्ने 143 कलभर्ट मध्ये 93वटा पुरा भइसकेका छन् भने 18 साना पुल मध्ये 17वटा निर्माणाधीन अवस्थामा छन्। बिर्तामोड स्थित अदुवा खोलामा बन्ने पुलको काम 2 महिनापछि सुरु गरिने योजना छ। हाल सडकमा माटो भर्ने, कलभर्ट निर्माण गर्ने, पुलको पाइलिङ गर्ने, पाइल क्याप तथा पिलर क्याप जडान गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। निर्माण कार्य तोकिएको समयमै सम्पन्न गर्न सरकार तथा आयोजनाले ठेकेदार कम्पनीलाई दबाब दिइरहेका छन्। विशेष गरी कन्काई, बिरिङ र निन्दा खोलाका पुलको ठेक्का फरक कम्पनीले लिएको हुँदा ती पुलहरूको फाउन्डेसन पाइलिङ कार्य जारी छ। निर्माणको गति तीव्र भए पनि केही समस्याहरूको काममा अवरोध सिर्जना गरिएको आयोजनाले जनाएको छ। आयोजनाले निर्माण कार्यमा माटोको अभाव मुख्य समस्या बनेको बताएको छ। आवश्यकता अनुसार माटो सहज रूपमा नपाउँदा सडकमा माटो भर्ने काम प्रभावित भएको छ। निर्माणका लागि आवश्यक पर्ने गुणस्तरीय माटो नपाइने, पाइए पनि परबाट ल्याउनु पर्ने अवस्था रहेको आयोजनाका अधिकारीहरू बताउँछन्। यसका साथै ठेकेदार कम्पनीले काममा अपेक्षाकृत गतिमा अघि बढ्न नसक्दा समस्या भएको छ। मङ्सिर र पुस महिनामा प्रति महिना 4% दरले प्रगति हुनुपर्ने थियो, तर सो अनुसार हुन नसकेपछि ठेकेदार कम्पनीलाई काम न तीव्रता दिन निर्देशन दिएको आयोजना प्रमुख पन्तले जानकारी दिएका छन्। आयोजनाको कामलाई छिटो सम्पन्न गर्नमा निर्माण कम्पनीहरूलाई थप दबाव दिएको छ। प्रमुख पन्तका अनुसार बीच सडकमा रहेको कलभर्ट सडकमा निर्माणसँगै सम्पन्न गरिने योजना छ। पुल र कलभर्ट निर्माण सम्पन्न भएपछि बाँकी सडक निर्माण कार्य सहज हुनेछ। यसैबीच आयोजनाले निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाउन निरन्तर अनुगमन गरिरहेको छ। निर्माणको गुणस्तरलाई समेत ध्यान दिँदै ठेकेदार कम्पनीहरूलाई गुणस्तरीय निर्माण सामग्रीको प्रयोग गर्न निर्देशन दिएको छ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोग तथा नेपाल सरकारको साझेदारीमा 34 अर्ब 90 करोड लागत रहेको यस परियोजनाको पहिलो चरणमा पुल र कलभर्टलाई प्राथमिकतामा दिएको छ। यी संरचना निर्माणपछि बाँकी सडक निर्माण कार्यलाई छिटो सम्पन्न गर्ने लक्ष्य लिएको छ। यातायात पूर्वाधारको महत्त्वपूर्ण परियोजनामध्ये एक मानिएको एसियन हाइवे नेपालका लागि आर्थिक विकासको आधारशिला बन्ने अपेक्षा गरिएको छ। तोकिएकै समयमै निर्माण सम्पन्न गर्न निर्माण कार्यलाई अझ तीव्रता दिएको छ, जसका लागि निरन्तर अनुगमन र ठेकेदार कम्पनीहरूसँग समन्वय भइरहेको आयोजनाले जनाएको छ।